ठिक छ ठिक छ। पछाडि भाइलाई फोन गरिस् क्यारे, कसरी हो अफिस अफिस।
ए, त्यही त, हिजो लाइन पनि थिएन कि पानी परेको थियो यता त।
है त कोठामा हुँदा त उठिहाल्छ, उता बाहिर उता भएको बेलामा होला। कति बजे गरेको थिएँ?
ए, खै त्यो त टाइम त
लाइन त
2-3 बजीतिर गरेको थियो होला।
कति।
तल गरे उठेन, अस्मितलाई गरेको घन्टी गयो उठेन, आमालाई गरे लागेन, दिदीलाई गरे पनि लागेन, अनि भाउजूलाई गरेको थिएँ। भाउजूलाई चाहिँ लाग्यो।
ए दीक्षाले भन्दै थियो तपाईँहरूले फोनै नलाग्ने बनाएर राख्नु भयो अरे भन्थे, अनि अफिसतिर थियौँ पछाडि लागेन होला। दिदी पनि घुम्न निक्लेको थियो होला।
अनि के छ, भर्खर आयो होला, खाना खाएको छैन होला।
आमा खाना कसैले खाएन, आमा मकै गोड्दै हुनुहुँदो रहेछ पछाडि, त्यो झार आएछ उखलेर
यतिखेरसम्म 12 बज्न लागिसक्यो त यार। आमामा, बिरामी पर्छन् आमा यस्तो।
ट्याक्कै 12 बज्यो। त्यो सबै उखल्दै हुनुहुँदो रहेछ। हिँड्नु नि त भनेको अब अलिकति बाँकी छ, उखालेर आउँछु भन्नु। त्यो समय खानु
यस्तो घाममा कति पास हो त्यो मकैबारीमा के।
तलतिर सबै सकिसक्नु भएछ, मासतिर गर्दै हुनुहुन्छ। आमालाई के अस्ति गोड्दा दिएर सुक्को झार, अहिले त मजाले आएछ त्यो युरिया हालेको।
खाद हालियो नि त, त्यो भएर अनि खाद ल्यायो क्या अलग्गै।
खाद पनि हाल्यो, फेरि पानी पनि पर्यो नि त पछि।
त्यही भएर नि।
अनि खाना खाइस्?
खाना खाइसक्यो, खाना खाएर ढल्क्यो म त, गर्मी छ के।
के जस्ता बेला हो कि ढलानै हो?
ढलानै छ सब त।
त्यही पहिलाकै ठाउँ हो त होइन कि सरिसक्यो?
पहिलाकै ठाउँ हो, सरुवै भएको छैन। अस्ति 1 गते सरुवा हुनुपर्ने, तलब नआए भएर सरुवै भएर रहेन रहेछ।
ए अब अर्को एक गते पुर्याउँछ क्या त्यसो?
अब 1 गतेसम्म पुर्याउला, एक महिना दुःख थपियो।
अनि गयो त्यो अर्को ड्राइभर घर?
अस्ति त्यही दिन गइगयो नि, म आएकै दिन। त्यही ऊ जानलाई फोन गरेर रहेछ।
त्यही भएर फोन गरे गरे भन्ने।
ठिकै छ, धेरै दिन पनि भइसकेको थियो। अब
कहाँको हो त्यो चाहिँ?
यहीँ सिमरा हो त्यसको घर।
ए नजिकै। फेरि त्यो एक महिना जति बसेर आउँछ, फेरि त आउन पाउँछ दुईजना हुँदा त।
होइन, चेन्ज भइहाल्ला फेरि, ऊ 15-20 दिन बस्दा ओर्दा त अब 1 गते चेन्ज भइहाल्छ। आमालाई बोलाएर खाना खानु क्या त यार, ढिलो भयो त अब त्यो चिसो भयो होला भात अड्किन्छ के।
ल ल के भने
है ब्रदर।
एकताल गएर यति सकेर आउँछु भन्नुहुन्छ, निक्ल्यो।
ए, अब बेलुका भोलि बिहान गर्दा नि भइगयो नि, आजै सिद्ध्याएर भोलि फेरि के काम गर्नु हुने।
माने त भने एक करोड लाएर गरेको बिहानदेखि गरेको मार्छन् त्यहाँ ल्याङ ल्याङ गरेर भने।
दिदी पनि यतिखेरसम्म पर्खेर बस्यो क्या नि।
म तपाईँ
दिदीले त खा भए हुन्थ्यो नि त।
भोकले कुवा भएपछि आमालाई के एक्लै बुढी आमा सँगै खानु
त्यही बुढाबुढी भएपछि निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन अनि।
गरे गरेछन् एक करोड भएर टुई टुई पारेर सब साइला बढाउले गर्छ भन्थ्यो, त्यसै गरी एक्लो।
पहिला गरिरहेको ज्यान अब त्यो सकसकाउँदो पनि हो हुन त।
होइन, त्यसै बसिरहनु भन्दा ठिकै छ, तर यसरी खाने नखाए त फेरि गइहाल्छ।
कुजिन हुन्छ त्यही त। योभन्दा पहिला ठाउँमा सरुवा भयो भने चाहिँ आमाको भाकल पनि छ भन्नुहुन्थ्यो, दुइटा बोका ल्याइदिउँ भनेको, आफ्नै रुख बिरुवा पनि थियो होइन।
ए होइन, यो अहिलेदेखि दसैँसम्म त हुन्छ होला, त्यहाँभन्दा उता।
त्यही दसैँसम्म त हो त। भएन भने दसैँमा पूजा गर्ने खाने एउटा निउ पनि हुन्छ।
यो त यतै किन्दा पनि हुन्छ, म किनौला नि नभए बाल्ने।
होइन, यता गाउँमा अलि सस्तो पनि पाउँछ होला जस्तो लागेको थियो।
यी पाइहाल्छ नि।
त्यो पहिला बसेको ठाउँतिर टन्नै पाउँथ्यो कि।
फेरि हावापानी नमिल्ला।
त्यो पनि हो। अनि अलिअलि अनि आँप टिपेर उता भाउजूहरूलाई दिदीहरूलाई पठाइदिए हुन्थ्यो नि काठमाडौँतिर।
अब सोध्छु नि त पाल्ने भन्ने। अँ आज त्यही सोचिरहेको थिएँ म हिजो, हाँप खाने भने पठाइदिनु न त यो, र म त खाइहाल्छु नि, मम्मी पो खाँदैन नि त भन्दै।
त्यही ल ब्रदर ल।
त्यो आफ्नै पठाइदिनु पर्ला। ल ल।